नमस्ते तथा हार्दिक स्वागत गर्न चाहन्छु स्टडी क्लास पढ्ने कक्षामा। म सुजन पोखरेल। सधैँको कक्षा जस्तै आज पनि मैले यहाँहरूको लागि गोरखापत्रमा छापिएको विषयगत जानकारी लिएर उपस्थित भएको छु। गोरखापत्र ज्ञान सागर अन्तर्गत यो चाहिँ गोरखापत्रमा हेमचन्द्र शर्माज्यूले लेख्नुभएको विषयगत जानकारी यहाँहरूलाई म राख्न गइरहेको छु। यहाँहरूले मैले राखेका सामग्रीहरू कतिको यहाँहरूलाई उचित लागेको छ, यहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब तथा सेयर गरेर बढीभन्दा बढी दर्शकहरू सामु पुर्याइदिनु होला, ताकि बढीभन्दा बढी दर्शकहरू सामु यो विषयवस्तु पुग्न सकोस्। यस्तै यस्तै विषयवस्तु, नयाँ नयाँ रोचक जानकारीहरू र विभिन्न कानुन मापदण्ड लगायतका लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान र ब्याङ्किङ क्षेत्रमा काम लाग्ने विषयवस्तुहरू प्रस्तुत गर्दै जानेछु। यहाँहरूले यो च्यानललाई बढीभन्दा बढी दर्शकहरू सामु पुर्याइदिनु होला भन्दै लाग्न गइरहेको छु। विषयगत जानकारी, केही विषयगत जानकारीहरू अन्तर्गत रहेको छ। एक नम्बरमा रहेको छ सूचनाको हक भन्नाले के बुझिन्छ, सूचनाको हक सम्बन्धी रहेको छ। सूचनाको हक भन्नाले के बुझिन्छ र सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँदछ भन्ने प्रश्न रहेको छ। यस्ता विषयगत प्रश्नको उत्तर लेख्दा सर्वप्रथम यहाँले टीका भाग लेख्नुपर्ने हुन्छ, जसले चाहिँ सम्पूर्ण यो प्रश्नको चाहिँ उत्तर एक लाइनमा एक शब्दमा दिन सकोस्, ताकि यसैबाट चाहिँ छर्लङ्ग होस् यो प्रश्नको उत्तर। टीका भाग भनेर मैले यहाँ आफ्नो तरिकाले बनाएको छु, तपाईँहरू पनि आफ्नो तरिकाले बनाउनु होला। सार्वजनिक प्रशासनको मेरुदण्ड सूचनाको हक भनेर मैले यसलाई चाहिँ टीका भाग बनाएको छु। यहाँहरूले पनि आफ्नो तरिकाले बनाउनु होला। सार्वजनिक प्रशासन उत्तर अब यो टीका भाग लेखेपछि यहाँले उत्तर दिनुहोला। सूचनाको हक भन्नाले के बुझिन्छ भनेर सोधेको छ। सूचनाको हक भने के हो, उत्तर दिनुपर्ने हुन्छ यहाँले। सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई के भनिन्छ त भन्दा सूचनाको हक भनिन्छ। सार्वजनिक महत्त्वको, कुनै पनि सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार नि के हो त भन्दा सूचनाको हक हो। यो सार्वजनिक निकायमा भएको कानुन बमोजिम गोप्य राख्नुपर्ने विषय बाहेक सबै विषयको सूचनामा नागरिकको सहज पहुँच हुने अवस्था हो। यसले सार्वजनिक निकायमा रहेको कुनै लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने, सार्वजनिक निकायको काम कारबाहीको अध्ययन गर्ने, अवलोकन गर्ने र सार्वजनिक महत्त्वको विकास निर्माण कार्य भइरहेको स्थलको भ्रमण गर्ने र अवलोकन गर्ने लगायतका अधिकारहरू समेतलाई चाहिँ सूचनाको हक भनेर जनाउँदछ। सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न पुर्याउने सहयोगहरू भनेर यहाँ राखिएको छ। सार्वजनिक प्रशासन सुशासन कायम गर्न सूचनाको हकले निम्नानुसार सहयोग पुर्याउँदछ। सार्वजनिक प्रशासनले गर्ने दैनिक र प्रशासनिक एवं आर्थिक निर्णयबारे नागरिकलाई जानकारी गराएर, त्यस्तै अर्को सार्वजनिक सेवा प्रवाह विधि प्रक्रियामा सरलता ल्याउँदै, तिनमा नागरिकको सहज पहुँच बढाएर पनि सहयोग पुर्याउँदो रहेछ सूचनाको हकले सार्वजनिक प्रशासनमा। त्यस्तै सार्वजनिक सरोकारका सबै सूचना नागरिक समक्ष पुर्याई सेवा प्रदायकलाई सेवाग्राहीप्रति जिम्मेवार र जवाफदेही बनाएर, त्यस्तै अर्को रहेको छ सार्वजनिक सूचना आदान प्रदान मार्फत राज्य र नागरिकबीच असल सम्बन्ध विकास गरेर, त्यस्तै अर्को रहेको छ सार्वजनिक प्रशासनबाट हुन सक्ने विकृति, ढिलासुस्ती, अनियमितता एवं भ्रष्टाचारमा नागरिकको निगरानी बढाएर पनि सूचनाले सार्वजनिक प्रशासनमा के गर्दछ त सहयोग पुर्याउँदछ। त्यस्तै विकास निर्माणका कार्यमा पारदर्शिता ल्याएर त्यस्तै अर्को रहेको छ सार्वजनिक सुनवाईमा सक्रिय सहभागिता बढाएर, त्यस्तै नागरिक उडापत्र प्रभावकारी कार्यान्वयन गराएर पनि सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न सहयोग पुर्याउँदो रहेछ। त्यस्तै अर्को रहेको छ नागरिकको गुनासो समयमै सम्बोधन गराएर सार्वजनिक सामाजिक परीक्षण, सामाजिक उत्तरदायित्व प्रवर्धन गराएर भन्ने अर्को रहेको छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा कम लागतमा गुणस्तरीयता बढाएर पनि सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न सहयोग गर्दछ। त्यस्तै नयाँ नयाँ प्रविधि, आधुनिक किसिमको प्रविधिको प्रयोग गर्न दबाब सिर्जना गराएर पनि सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न सहयोग पुर्याउँदो रहेछ। त्यस्तै अर्को रहेको छ सार्वजनिक प्रशासन सेवा प्रवाह गर्ने निकाय हो। यो चाहिँ अन्त्यमा लेखेको, यो चाहिँ के हो त अन्त्य गरेको, उत्तरलाई अन्त्य गरेको यो भाग हो। सार्वजनिक प्रशासन सेवा प्रवाह गर्ने निकाय हो भने सूचनाको हक सेवा प्रवाह हो। सार्वजनिक प्रशासनमा सबै सूचना प्रवाहले नागरिकलाई सचेत, जागरुक, जिम्मेवार, जवाबदेही एवं कर्तव्यबोध गराउँदछ। जब नागरिक नै जाग्दछन् तब सार्वजनिक प्रशासनमा स्वतः चुस्तता, मितव्ययिता, पारदर्शिता, जवाबदेहिताको सिर्जना हुन्छ। अन्ततोगत्वा भ्रष्टाचारको अन्त्य हुन्छ र मुलुकमा सुशासन कायम हुन्छ। यो चाहिँ उत्तरको अन्त्यमा लेखेको के हो त भन्दा यो उत्तरलाई अन्त्य गरेको एउटा पार्ट हो। यो तरिकाले लेख्नुभयो भने परीक्षामा आकर्षक नम्बर यहाँको आउनेछ यो तरिकाले लेख्नुभयो भने। त्यस्तै अर्को रहेको छ सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्तहरू के के हुन् लेख्नुहोस् भनेर रहेको छ। अघि मैले भनेको तरिकाले पहिला टीका भाग लेख्ने, यसलाई टीका भाग बनाउँदा सार्वजनिक सेवा प्रवाह नागरिकको आधार, सार्वजनिक सेवा प्रवाह नागरिकको आधार भनेर एउटा मैले टीका भाग बनाएँ। यही तरिकाले आफूले चाहिँ एउटा आकर्षक टीका भाग लेख्नु होला ताकि प्रश्न को उत्तर चेक गर्ने यो कापी काट्ने मान्छेले चाहिँ सुरुमै आकर्षित होस्। त्यसपछि यहाँले प्रश्नले के भनेको छ उत्तर दिनुहोला। उत्तर, सार्वजनिक जनतालाई राज्यको तर्फबाट वस्तु तथा सेवा प्रदान गर्ने सन्दर्भमा विभिन्न विधि, प्रक्रिया एवं मापदण्ड अवलम्बन गर्नुपर्छ, जुन सार्वजनिक सेवा प्रवाहमा आधारभूत सिद्धान्तहरू हुन्, जसले सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न मद्दत गर्दछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर मैले यहाँ राखेको छु। त्यसपछि प्रचलित कानुन पालनको सिद्धान्त, त्यस्तै अर्को रहेको छ सङ्गठनको सिद्धान्त, समन्वय तथा सञ्चारको सिद्धान्त, त्यस्तै अर्को रहेको छ राज्य र नागरिक बीच असल सम्बन्ध विकासको सिद्धान्त, त्यस्तै अर्को रहेको छ राज्य जिम्मेवार र जवाफदेही हुने सिद्धान्त, त्यस्तै अर्को रहेको छ नागरिक सन्तुष्टिको सिद्धान्त, सेवा प्रवाहमा प्रभावकारिताको सिद्धान्त, सेवा प्रवाहमा सरलता, मितव्ययिता र पारदर्शिताको सिद्धान्त, त्यस्तै अर्को रहेको छ गुणस्तरीय सेवा प्रवाहको सिद्धान्त, एकद्वार सेवा प्रवाहको सिद्धान्त, त्यस्तै अर्को रहेको छ प्रतिवेदनको सिद्धान्त र अर्को रहेको छ सुशासनको सिद्धान्त। यी त रहे सार्वजनिक सेवा प्रवाहमा आधारभूत सिद्धान्तहरू के के हुन् भनेको छ, यो लेखिएको छ। पहिला टीका भाग लेख्ने, त्यसपछि प्रश्नको उत्तर सुरुमा टीका भाग लेखेपछि दुई तिन चार लाइन लेख्ने र त्यसपछि बुँदा बुँदामा लेखेर र अन्त्यमा कन्क्लुजन भाग पनि यहाँले दिनुहोला। त्यस्तै अर्को 3 नम्बरमा रहेको छ नेपालको संविधानले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी के कस्तो नीति अख्तियार गरेको छ भन्ने रहेको छ, लेख्नुहोस् भनेर रहेको छ। यसको उत्तर रहेको छ नेपालको संविधानको धारा 51 घले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी देहायको नीति अख्तियार गरेको छ। यो संविधानमा रहेको जस्ताको तस्तै यहाँ मैले उल्लेख गरेको छु। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने। त्यस्तै अर्को रहेको छ अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व, उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने। त्यस्तै अर्को रहेको छ सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने। त्यस्तै अर्को रहेको छ आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाफदेहिता, प्रतिस्पर्धा कायम गर्न नियमित नियमनको व्यवस्था सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने। त्यस्तै अर्को रहेको छ उपलब्ध साधन स्रोत र आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने र अर्को रहेको छ तुलनात्मक लाभका क्षेत्रको पहिचान गर्ने। त्यस्तै अर्को रहेको छ उद्योगको विकास र विस्तार गर्ने र अर्को रहेको छ निर्यात प्रवर्धन गर्ने। त्यस्तै अर्को रहेको छ वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने। यो चाहिँ नेपालको संविधानको धारा 51 घ ले उद्योग, अर्थ उद्योग र वाणिज्य सम्बन्धीको नीतिहरू मैले बताएँ। त्यस्तै अर्को रहेको छ कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना। त्यस्तै अर्को रहेको छ प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य। त्यसको अर्को रहेको छ प्रतिस्पर्धी राष्ट्रिय अर्थतन्त्र, व्यापारिक स्वच्छता अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण। त्यस्तै अर्को रहेको छ राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन। त्यस्तै अर्को रहेको छ नेपाली श्रम सिप कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिनु। त्यस्तै अर्को रहेको छ अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिनु। वैदेशिक पुँजी र प्रविधिको लगानीलाई आयात प्रतिस्थापन, निर्यात प्रवर्धन एवं पूर्वाधार विकासमा आकर्षित र प्रोत्साहन र परिचालन गर्नु। वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउने, यसलाई पारदर्शी बनाउने, वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने र अर्को रहेको छ गैर आवासीय नेपालीको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने। यी रह्यो नेपालको संविधानको धारा 51 घ मा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति। यो चाहिँ संविधानमा रहेको जस्ताको तस्तै उल्लेख गरेको छु मैले। त्यस्तै अर्को अन्तिममा रहेको छ औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, विदेशी लगानीको परियोजनाको सन्दर्भमा अन्तर प्रदेश र प्रदेश र सङ्घबीच समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने। यो पनि अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिकै पार्ट हो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ बजेट चक्र भन्नाले के बुझिन्छ? बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई पुष्टि गर्ने तर्कहरू प्रस्तुत गर्दै नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य मुख्य समस्याहरू उल्लेख गर्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 4 को उत्तरमा बजेट चक्र सम्बन्धी उत्तरहरू म यहाँ बताउन गइरहेको छु। सर्वप्रथम यहाँले टीका भाग लेख्नुहोला, त्यसपछि भनेको के हो भनेर लेख्नुहोला। बजेट एक चरणदेखि सुरु भई समापन हुन्छ र त्यसपछि पुनः सुरु भई निरन्तर चलिरहन्छ। बजेटले लिने यस्तो चरणलाई के भनिन्छ त भन्दा बजेट चक्र भनिन्छ। भनेको के हो सुरुमै लेख्नुपर्ने हुन्छ। त्यसपछि बजेटले बजेट तर्जुमादेखि त्यसको कार्यान्वयन अर्थात् बजेट निकासा, खर्च र सोको लेखाङ्कन, लेखा परीक्षण एवं मूल्याङ्कनसम्म विभिन्न प्रक्रिया लिने गर्दछ। यो नै के हो त भन्दा बजेट चक्र हो। बजेट चक्रलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। बजेटको अनुमान, बजेट तर्जुमा, बजेट स्वीकृति गर्ने र बजेट निकासा गर्ने। त्यस्तै अर्को घमा रहेछ खर्च र सोको लेखाङ्कन गर्ने, नौमा रहेको छ लेखा परीक्षण र चमा रहेको छ मूल्याङ्कन। बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो। दिएको कारण तथा प्रावधानको पालनाले बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्न सकिन्छ। कार्यपालिकाले तयार गर्ने बजेट व्यवस्थापिकामा पेश भई व्यापक छलफल हुने, नियन्त्रण हुने, कटौती हुन सक्ने तथा संसदबाट अनुमोदन गराउनु पर्ने भएकोले। त्यस्तै अर्को रहेको छ संविधान र आर्थिक कार्यविधि कानुनको पालना गरेर आय र व्ययको तर्जुमा, कार्यान्वयन तथा प्रतिवेदन गरिने भएकोले। अर्को रहेको छ बजेट प्रणाली सही कार्यान्वयन भएको छ छैन भनी व्यवस्थापिका संसद र संसदीय समितिले निगरानी गर्ने निर्देशन दिने भएकोले। बजेट प्रणाली वार्षिक योजनाबद्ध कार्य हो र यो आवधिक योजनाको एक अभिन्न अङ्ग पनि हो र यसले तोकिएका आर्थिक, सामाजिक र भौतिक लक्ष्य लिई सो प्राप्तिमा क्रियाशील भई योजनाबद्ध एवं सुव्यवस्थित कार्य गर्ने भएकोले। त्यस्तै अर्को रहेको छ सार्वजनिक आय र व्यय अर्थात् बजेट प्रणालीको स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकबाट जाँच एवं परीक्षण हुने, त्यसले प्रतिवेदन गर्ने र सो प्रतिवेदन व्यवस्थापिका संसदमा प्रस्तुत भई छलफल हुने भएकोले। अर्थ मन्त्रालयले बजेट कार्यान्वयनको नियन्त्रण, अनुगमन तथा प्रगति समीक्षा गर्दै बजेट कार्यान्वयनमा प्रभावकारिता ल्याउने भएकोले नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य मुख्य समस्याहरू भनेर मैले यहाँ राखेको छु। नेपालको सार्वजनिक प्रशासन बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य मुख्य समस्याहरू के के छन् त भन्दा एकमा रहेको छ नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा दिएका समस्या देखिएका छन् भनेर राखेको छ र चालु खर्च र अनियन्त्रित रूपमा बढ्दै जानु पनि यो एउटा समस्या हो। चालु खर्च अनियन्त्रित रूपमा बढ्दै गएको छ। त्यस्तै अर्को कुल बजेटमा पुँजीगत खर्चको हिस्सा कम हुँदै जानु र विनियोजित बजेट, पुँजीगत बजेट सबै खर्च हुन नसक्नु पनि यो समस्या रहेको छ। अर्को रहेको छ वित्तीय संहिता प्रभावकारी कार्यान्वयन नहुनु।
प्रदेश र स्थानीय तहको आय व्यय प्रणाली कमजोर रूपमा रहनु र कतिपय स्थानीय तहमा बजेट प्रणाली लागू हुन नसकेको पनि अवस्था छ, यो पनि समस्या रहेको छ। त्यस्तै सबै प्रकारको वैदेशिक सहयोगलाई राष्ट्रिय बजेट प्रणालीमा आबद्ध गर्न नसक्नु, सार्वजनिक खरिद निर्माण कार्यमा गुणस्तरीयता, स्वच्छता एवं पारदर्शिता कायम गर्न नसक्नु, यो पनि समस्या रहेको छ। सार्वजनिक खरिद निर्माणमा गुणस्तरीयताको त्यति पालना भएको देखिँदैन। त्यस्तै स्वच्छता एवं पारदर्शिता कायम गर्न पनि नसक्नु यो समस्या रहेको छ। त्यस्तै अर्को बजेट विनियोजनमा दक्षता एवं क्षमता कायम गर्न नसक्दा कार्यान्वयनको चरणमा कार्यकुशलता कायम हुन नसक्नु। अर्को रहेछ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन तथा नियमावली नियमको पूर्ण पालना हुन नसक्दा आर्थिक अनुशासन कमजोर रूपमा रहेको छ र बेरोजु पनि के भएको छ त भन्दा बढ्दै गएको छ, प्रति वर्ष वर्षपछि बेरोजु बढ्दै गएको छ। त्यस्तै सङ्घीय प्रणाली बमोजिम तिनै तहको प्रतिवेदन प्रणाली चुस्त हुन नसकेको अवस्था देखिन्छ। खास गरी स्थानीय तहको वित्तीय प्रतिवेदन प्रणाली कमजोर हुनु। त्यस्तै अर्को रहेको छ प्रश्न नम्बर 5 मा रहेको छ स्वास्थ्य समस्या हटाउन व्यक्तिले खेल्ने भूमिकाहरू के के हुन् चर्चा गर्नुहोस् भनेको छ। यो खरिदारको स्तरमा लाग्ने काम लाग्ने सक्ने यो प्रश्न मैले यहाँलाई राखेँ। खरिदार सुब्बा अधिकृत तिनै स्तरलाई काम लाग्ने मैले यो प्रश्न उत्तरहरू बताएको हुँ, जुन गोरखापत्रमा छापिएको विषयगत सामग्री अन्तर्गत मैले यहाँलाई प्रस्तुत गरेको हुँ। यहाँलाई कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। 5 नम्बरमा रहेको छ स्वास्थ्य समस्या हटाउन व्यक्तिले खेल्न सक्ने भूमिकाहरू चर्चा गर्नुहोस् भनेको छ। पहिला टीका भाग लेख्नुहोला, त्यसपछि सुरु गर्नुहोला उत्तर। स्वास्थ्य समस्या सबै जीवजन्तुका साथै मानिसमा पनि हुन सक्दछ। मानिसको आफ्नो शरीर, घर परिवार, समाज, वातावरण लगायत स्वास्थ्य समस्या देखिन सक्ने सबै क्षेत्रको सरसफाइ गर्ने, सचेतना अभिवृद्धि गर्ने लगायतका कार्यमा व्यक्तिले बहुआयामिक रूपमा के त भूमिका खेल्न सक्दछ। त्यस्तै कोभिड जस्तो सरुवा रोग नियन्त्रणमा त व्यक्तिको भूमिका अपार हुन्छ। समग्रमा भन्दा स्वास्थ्य समस्या हटाउन व्यक्तिले निम्न भूमिकाहरू के त खेल्न सक्दछ। व्यक्तिले खेल्ने भूमिका, स्वास्थ्य समस्या हटाउने एउटा व्यक्तिले खेल्ने भूमिकाहरू म यहाँहरूलाई बताउन गइरहेको छु। खाना खान अघि र पछि राम्ररी हात साबुन पानीले धुने र अरूलाई पनि सोही अनुसार गर्न सल्लाह सुझाव दिने, खानेकुरा राम्ररी सफा गरी पकाई सन्तुलित तरिकाले सेवन गर्ने, त्यस्तै शरीरका अङ्गको नियमित रूपमा सरसफाइ गर्ने र अरूलाई पनि सरसफाइ गर्न सल्लाह सुझाव दिने, शौचालयको प्रयोग गर्ने तथा अरूलाई पनि प्रयोग गर्न सल्लाह सुझाव दिने। अहिले त प्राय प्राय पहिला पहाडमा शौचालय बनाउने चलन थिएन, प्राय पाखाबारीमै र खोलामै जाने चलन छ। अहिले त शौचालय प्राय प्राय सबैतिर देशैभरि अनिवार्य जस्तै प्रयोग हुने गरेको छ। शौचालयको प्रयोग तथा अरूलाई पनि सल्लाह प्रयोग गर्न सल्लाह दिने, यो पनि व्यक्तिले खेल्ने भूमिका। त्यस्तै धुम्रपान र मद्यपान नगर्ने र अरूलाई पनि नगर्न सल्लाह सुझाव दिने, नियमित रूपमा शारीरिक व्यायाम गर्ने, खेलकुदमा संलग्न हुने, यो पनि एकदमै व्यक्तिले खेल्ने भूमिका हो। नियमित रूपमा शारीरिक व्यायाम गर्ने र खेलकुदमा संलग्न हुने, अरूलाई पनि सुझाव सल्लाह दिने, बेला बेलामा स्वास्थ्य परीक्षण गराउने, आवश्यकता अनुसार उपलब्ध स्वास्थ्य सेवाको उपयोग गर्ने र अरूलाई पनि गर्न लगाउने, त्यस्तै रोग लाग्नु पूर्व होसियारी अपनाउने तथा रोग लागेपछि नियमित उपचार गर्ने, घर परिवार र समाजमा स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने। त्यस्तै अर्को रहेको छ स्वास्थ्य शिक्षामा अध्ययन अनुसन्धान गरी असल राष्ट्र सेवक बन्ने, यो पनि स्वास्थ्य समस्या हटाउन व्यक्तिले खेल्ने महत्त्वपूर्ण भूमिका हो। गोरखापत्रमा छापिएको विषयगत जानकारी जुन प्रस्तुतकर्ता हेमचन्द्र शर्माले प्रस्तुत गर्नुभएको सामग्रीहरू मैले यहाँलाई राखेँ। यहाँलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यहाँहरूले यो भिडियो कस्तो लाग्दछ यहाँले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी तथा सेयर गरेर बढीभन्दा बढी दर्शकहरूसम्म पुर्याइदिनुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।